भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई मुछ्दै रास्वपा र राप्रपाले निरन्तर विरोध गरिरहेका छन्। विशेष गरी रास्वपा योजनाबद्ध कार्यक्रमसहित विरोध गरिरहेको छ। रास्वपा र राप्रपाले शनिबार पनि यो विरोध कायम राखे। दुवै दलले शनिबारको बैठक बहिष्कार गरे। सभाकक्षबाट बाहिरिनु अगाडि दुवै दलका सांसदले गृहमन्त्रीलाई प्रश्नमाथि प्रश्न गरेका छन्। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको गहन अनुसन्धान गर्न बहालवाला र पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति वा आयोग बनाउनु पर्ने उनीहरूको माग छ। यो मागमा सरकार गम्भीर नहुनुमा गृहमन्त्री समेत जिम्मेवार रहेको आरोप उनीहरूको छ।
सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टालटुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ। त्यसैले गर्दा हामीले त्यो समितिको अस्तित्वलाई स्वीकार गरेका छैनौँ।
यसैगरी सभामुखले समय दिएपछि बोल्दै रास्वपाका सांसद गणेश पराजुलीले मुख्यतः पाँच पाँचवटा प्रश्न गरे। पहिलो, नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका नागरिकलाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि भिजिट भिसाको आवरणमा जनतालाई विदेश पठाउने काम भइरहेको छ, यसमा गृहमन्त्री मौन नै बसिरहने हो भनी उनले भने। दोस्रो, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डर कभर अपरेसनपछि कार्यवाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा पनि र अनुसन्धान अगाडि डीआईजीको सरुवा अगाडि बढाउने प्रकरणमा तपाईले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन भनी प्रश्न गरे। यसैगरी तेस्रो, तपाईकै सचिवालयकै सदस्यहरू यो अपराधमा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनैतिक संरक्षण छ भन्न सकिँदैन भनी उनले सोधेका छन्। चौथो प्रश्नमा उनले मानव तस्करीको पाटोमा अनुसन्धान गर्न नै नपाउने गरी 9 बुँदे कार्यादेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो आफ्नै कर्मचारी राखेर छानबिन समिति किन बनाएको भनी सरकार र गृहमन्त्रीलाई प्रश्न गरेका छन्। अन्तिममा उनले पाँचौं प्रश्नका रूपमा सरकारले गठन गरेको छानबिन समिति सबै मानव तस्करीको जालो बचाउन र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू भनी सोधेका छन्।
तपाईंकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन। अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू?
यसैगरी राप्रपाले पनि गृहमन्त्रीमाथि प्रश्न उठाएको छ। राप्रपाकी सांसद रोशन कार्कीले पनि गृहमन्त्रीमाथि मुख्यतः 5 प्रश्न उठाइन्। पहिलो, मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ गृहमन्त्रीज्यू, तपाईसँग यसको जवाफ छ भनी सोधेकी छन्। दोस्रो, बीपीले भन्नुभएको थियो जो कार्यकर्ताहरू नेताको ज्यादती सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु तपाई कुन वर्गमा पर्नुहुन्छ भनी प्रश्न गरिन्। तेस्रो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो सोझो भन्ठानेको थिएँ, उहाँ त चम्फो बाठो हुनुहुँदो रहेछ। उहाँले यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई धेरै सजिलो भयो र कमाईलाई बचाउन पनि धेरै सजिलो भयो भनेर भनेकी छिन्। यसैगरी चौथो प्रश्नमा गृहमन्त्रीजी धेरै फुर्ती नदेखाउनुहोस्, एक दिन यस्तो समय आउनेछ तपाई पनि त्यो पल्लो छेउ सत्ता पक्षबाट वल्लो छेउ प्रतिपक्ष आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाफ दिनुहुन्छ भनी उनले आक्रोश पोखेकी छन्। भने पाँचौं प्रश्नका रूपमा तपाईँले भिजिट भिसाको नाममा विदेश जानेसँग दैनिक जुन असुली गर्नुभएको छ, 50 लाखदेखि 1 करोडसम्म लिएर नेपाली जनताहरूलाई बेच्नु भएको छ, नेपाली जनताहरू जसको रेमिट्यान्समा हामी गर्व गर्छौं, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिट्यान्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी मानव तस्करी गरेर बेच्न पाइन्छ भनी प्रश्न गरेकी छिन्।
मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ?
समिति नमान्ने रास्वपा र राप्रपा समितिमै प्रश्न किन? गत सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको छ। गृहमन्त्री रमेश लेखकका अनुसार छानबिन समितिमा सम्बन्धित 6वटा मन्त्रालयहरूका सहसचिवहरू सदस्यका रूपमा छन्। यसलाई रास्वपाले स्वीकारेको छैन। भिजिट भिसा प्रकरणमा जोडिएका राजनैतिक दलका नेता, निकाय र शक्ति केन्द्र सम्हालेकाहरूको जालो भत्काउन र त्यस्तो कुकर्ममा जोडिएकालाई कानुनी कठघरामा ल्याउन उच्चस्तरीय न्यायिक आयोग वा छानबिन समिति बन्नुपर्ने उसको माग छ। आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशिँदै गर्दा आफ्नै देशको हत्यागमनमा मानव तस्करीको चंगुलबाट फस्नेबाट बचाउन गहिरो अनुसन्धान गरी कारवाहीको लागि सुझाव तयार पार्न आफूहरूले यस्तो संयन्त्र खोजेको रास्वपा र राप्रपाको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।